प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन? सम्माननीय प्रधानमन्त्रीज्यू, कर्णालीको 27,984 वर्ग किलोमिटर क्षेत्रफल छ। झन्डै नेपालको टोटल क्षेत्रफलको 18.97, झन्डै 19% क्षेत्रफल ओगटेको कर्णाली अहिलेको बजेटमा, अहिलेको नीति तथा कार्यक्रममा कहीँ कतै पनि यसका योजनाहरू सुनिएनन्। त्यो भएको हुनाले कर्णाली नेपालमा पर्छ कि पर्दैन? पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ? यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
कर्णालीको विकासको कुरा मान्यजीले उठाउनु हो, मैले बिर्सेँ कसले उठाउनु भयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीको विकास सजिलो त छैन, तर अब हुम्लाको सदरमुकाममा पनि गाडी पुग्दैछ। अब 15-20 दिन जसोमा त्यहाँ बेली ब्रिज पनि खोलामा हालिँदैछ र अब यहाँबाट गाडी चढेपछि त्यो गाडी कर्णालीसम्म पुग्छ, सिमकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ। पुल बनाउन अगाडिदेखि 6 महिना अगाडिदेखि सरकारले कोसिस गरिरहेको छ। त्यहाँ ठाउँका लागि लिएर विवाद भइरहेको छ त्यहाँका स्थानीय जनताको, त्यसले गर्दा पुल बन्न सकिरहेको छैन। कर्णालीमा विद्यालयको मुख देख्नु भनेको बडा गाह्रो कुरा थियो। पहिले छोरीहरूले पढ्नु भनेको ठुलो कुरा थियो, अहिले सामान्य कुरा भएको छ। फुकेट कर्णाली त्यहाँनिर 50 बेडको हस्पिटल बनाइँदैछ र त्यसले अछामदेखि लिएर कर्णालीका सबैतिरका मानिसहरूलाई सेवा उपलब्ध गराउने कुरामा मद्दत पुर्याउनेछ। कर्णालीको विकासमा ध्यान नपुगेको छैन। मार्सी चामल ल्याएर मार्सी चामल अहिले व्यापक रूपमा चर्चित पनि छ। कर्णालीको जुम्लाको मार्सी चामल, मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला। कर्णालीको अझै विकास गर्न जरुरी छ र त्यसमा सरकारको ध्यान गएको छ भन्ने कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। धारा 270 को कुरा गर्नु हो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ, म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू, तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो फेरि अधिनायकवादको। हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो, त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु, त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालो कोट लाउनु भएको छैन, म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको? तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ, अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर चले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270 ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने, एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यही पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270 ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दैन भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त, चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेको छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यजीहरूलाई, अहिलेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा देशका सबभन्दा पुराना, सबभन्दा डेमोक्रेटिक सङ्घर्षमा योगदान गरेका, इतिहास भएका, यो परिवर्तनको अगुवाई गरेका, परिवर्तन ल्याएका पार्टीहरूले सोची विचारिकन बनाएको स्थिरता, स्थायित्व र लोकतन्त्रका लागिको, त्यसका निम्ति for the cause of democracy यो बनेको हो, त्यसको स्ट्रेन्थनिङका लागि यो बनेको हो। त्यसकारण यसमा त्यसै अनुसार लिइदिन म आग्रह गर्न चाहन्छु। र यस सरकारले कसैमाथि अन्याय गर्ने, कसैका हक अधिकार खोज्ने कल्पना पनि गर्न सक्दैन। यसका नेताहरू यसैका लागि लडेर आएका छन्, यसैका लागि। र डेमोक्रेसी अलिकति मैले भन्दा त्यति राम्रो त हुँदैन, तर हामी डेमोक्रेसीका लागि रङरूट पनि होइनौँ, संसदका लागि पनि रङरूट होइनौँ। हामी एउटा प्रतिबद्धताका साथ सङ्घर्ष गरेर भिडेर आएका शक्ति हौँ र त्यो सङ्कल्पका साथ हामीले काम गरेका छौँ। दलितका लागि केही परेन भन्नुहुन्छ, यो दलितका लागि नपर्ने वा दलितमा ध्यान पुगेन भन्ने कुरा फुर्सदले नीति कार्यक्रम पढ्नुहुन, सामाजिक न्याय समानताका पक्षमा यसले उठाएका आवाज, यसले गर्न खोजेका कामहरू बुझ्न, सामाजिक न्याय र समानताका निम्तिको यसको प्रतिबद्धता पुनः ध्यान दिन म आग्रह गर्न चाहन्छु। र नेपाल ग्रे लिस्टमा परेको सम्बन्धमा भन्नुभएको छ, यो अघिल्ला सरकारहरूले के के गरे गरे ग्रे लिस्टमा नपारौँ भनेर बचाउन खोजेको समय नै पुगेन हामीलाई, बिग्रिसकेको रहेछ, धेरै बिग्रिसक्यो। ग्रे लिस्टमा त अहिले ग्रे लिस्टमा पर्यो, कपी काट्या बेला फेल भएको र जाँच दिने बेला फेल भएको भन्ने थाहा पाउनु पर्दैन। पढ्ने बेला फेल हुन्छ, जाँच दिने बेला फेल हुन्छ, अनि कपी काट्ने बेला त जे छ त्यही अनुसार नै नम्बर पाउने हो। अहिलेको सरकार कपी काट्ने बेलाको सरकार हो। दाङको एयरपोर्टको कुरा भन्नुभएको छ, दाङको घोराई तुलसीपुर बाटोको कुरा गर्नुभएको छ, अरू कुराहरू गर्नुभएको छ। ढुक्क हुनुहोस्, एयरपोर्ट विस्तार हुनेछ, घोराई तुलसीपुर बाटो पनि गजबले बन्नेछ छिटै। मलखाद कारखानाको कुरा गर्नुभएको छ, सरकार योजना बनाउँदैछ, मलखाद कारखाना नेपालमा बनाइन्छ र मलखाद कारखाना अलिकति भिन्न ढङ्गले बनाउने नेपालको सोच छ, अलिकति नयाँ तरिकाले बनाउने सोच छ। जुन मेटेरियल हिजो प्रयोग गर्थ्यौँ हामी त्योभन्दा अलिक फरक ढङ्गले जमिनका लागि अलिक बढी मित्रतापूर्ण, जमिनलाई बिरामी रोगी नबनाउने वा कम बनाउने त्यो प्रकारका कुराहरू सोचेर नयाँ ढङ्गले मलखाद कारखाना छिटै बनाउँछौँ हामी। यसको फर्मुलाको सम्बन्धमा अहिले मैले धेरै केही भनिरहनु पर्दैन। र वन क्षेत्रको सम्बन्धमा हिजो र आज वन मन्त्रालयले एउटा गोष्ठी गरिरहेको छ। त्यस गोष्ठीको उद्घाटनमा पनि मैले हिजो भनेको थिएँ, वनको सन्दर्भमा वन अहिले 46% वन पुगेको छ र वनको सन्दर्भमा यसभन्दा अघिका सरकारहरू पनि तुलनात्मक रूपमा वनको सन्दर्भमा सकारात्मक देखिन्छ र राम्रै काम गरेको देखिन्छ। त्यसै कारण पहिले जस्तो वन विनाश हुने र राजनीतिका लागि वन क्षेत्रको प्रयोग हुने कुराहरू त्यति हुन पाएको छैन र बिचमा अलिकति हुन खोजेको थियो, त्यसलाई रोकिएको छ र त्यो अब हुन सक्ने अवस्था पनि छैन। र वनको सुरक्षा र वनको सदुपयोग यस कुरामा सरकारको ध्यान गएको छ। फोहोर मैला व्यवस्थापन नयाँ कुरा होइन, सरकारले नयाँ विधिबाट फोहोर मैला व्यवस्थापनको कुरो सोचिरहेको छ। शिक्षा सेवा आयोग बिर्सिया छैन, 243 धारा पनि सम्झिएकै कुरा हो। पाठ्यक्रममा एकरूपता भन्ने कुराको सन्दर्भमा अहिले लामो बहस नगरौँ कि जस्तो लाग्छ। बुर्तिबाङ सडक आदिको कुरा गर्नुभएको छ, यो निर्माणाधीन छ। एयरपोर्टहरू, अनावश्यक एयरपोर्टहरू के गर्ने भन्नुभएको छ। पहिले बाटा नपुग्दाखेरि एयरपोर्ट जरुरी नै थिएन बनाएको, ट्विनेटरको जमाना थियो, बाटा थिएनन् अनि बाटा छैनन्, बाटा पुर्याउन सकिँदैन, सबभन्दा सजिलो त यसो तासतुस पारेर एयरपोर्ट बनाएको थिए। कमसेकम ट्विनेटर गएर बस्थ्यो, मान्छेलाई ल्याउँथ्यो, अलिकति सुगम बनाएको थियो। ती एयरपोर्टलाई त्यति बेर एयरपोर्ट बनाउनेहरूलाई हामीले अहिले गाली गर्नुपर्ने, सराप्नुपर्ने कुनै आवश्यकता छैन। त्यस बेलाको आवश्यकतै थियो, बनाउनु भयो। अहिले बाटा धेरै बनेका छन्, त्यसो भएर ट्विनेटरको जमाना पनि सिद्धिने, बाटा पनि बन्ने, अनि ती साना एयरपोर्टहरू अलिकति पर्याप्त उपयोगी नदेखिने। अब झुलाघाटबाट सोझै चिवा बन्ज्याङ पहाडै पहाड भित्रैभित्र पुग्न सकिन्छ। महाकालीको खलङ्गासम्म त पुगिसक्यो, त्यहाँबाट मासतिर जाने पनि हामी बजेट छुट्याइराखेका छौँ, अहिले पनि त्यहाँ काम भइराखेको छ, डोजरहरू जाँदैछन्, यसरी काम भइराखेको छ। अरू ठाउँमा भन्ने हो भने यहाँ झापाको सुरु सबभन्दा होचो भूभाग, यद्यपि आन्दोलन गर्दा पनि रहरलाग्दो ठाउँ, केराका पातबाट खाना खाएर सुरु गरौँ गरौँ लाग्ने खालको ठाउँ होचो भूभाग, त्यो भूभागदेखि कञ्चनजङ्घाको पल्लापट्टिसम्म तिपतालासम्मको बाटो क्लियर भइसकेको छ। यस्ता थुप्रो बाटोहरू क्लियर भएका छन्। त्यसकारण आसेपासे पुँजीवादको कुरा गर्नुभएको छ। पुँजीवाद त नेपालमा छ नै, आसेपासे पनि होला। आफ्नो अलिक सम्पर्क सम्बन्ध नभएको हुनाले चिनजान भएन, तर त्यसलाई बढावा आसेपासेलाई होइन, पुँजीलाई बढावा दिने हो, पुँजीवादलाई होइन। वाद होइन। हामीले संविधानमा समाजवाद उन्मुख भनेका छौँ, पुँजीवाद होइन। हामीले जनवाद, जनताको वाद ल्याउने, पुँजीवाद, पैसावाद कि मान्छेवाद भन्दा मान्छेवाद ल्याउने नि, समाजवाद ल्याउने, मान्छेवाद ल्याउने, जनतावाद ल्याउने। पुँजी भनेको क्यापिटल, क्यापिटलवाद किन ल्याउने? ह्युम्यानिजम ल्याउने नि, क्यापिटलिजम किन ल्याउने? त्यसकारण सोसलिजम ल्याउने, यो मान्छेसँग सम्बन्धित छ। त्यसर्थ यसमा अहिलेको सरकारले यो आसेपासे पुँजीवाद यस्तोलाई कुनै महत्त्व प्रश्रय केही दिँदैन भन्ने कुरा म मान्यजीलाई ढुक्क आश्वस्त विश्वस्त पार्न चाहन्छु। पुँजीगत खर्च कम हुने गरेकै छ, त्यसलाई प्रभावकारी बनाउने, पुँजीगत खर्च वृद्धि गर्ने भन्ने कुरा उल्लेख गरिएको छ र पुँजीगत खर्चलाई प्रभावकारी ढङ्गले विस्तार गर्ने कुरा नीति तथा कार्यक्रममा पनि आएको छ। र यस सम्बन्धमा अहिलेको पल्टको नीति तथा कार्यक्रमले थुप्रै नयाँ कुराहरू ल्याएको छ। यस सम्बन्धमा सरकारमा रहेका पार्टीहरूको बीचमा छलफल भएको छ र सरकारमा रहेका प्रमुख दुई पार्टीहरूका बीचमा सघन छलफल भएको छ र सघन छलफलबाट थुप्रै नयाँ कुराहरू यसमा राखिएको छ। तदनुसारकै बजेट ल्याउने कुरा गरिएको छ। यो फोहोर मैला व्यवस्थापनको सन्दर्भमा ल्यान्डफिल साइटको पनि कुरा हो। यो अहिलेको सरकार आएपछि गरिएको भएको कुरा होइन। यसको उपयुक्त समाधान र फोहोर मैला व्यवस्थापनको नयाँ विधि, नयाँ तरिकाको सन्दर्भमा सरकार गम्भीर छ, गम्भीरतापूर्वक सोचिरहेको छ। म्याग्नेसाइट लगायतका रुग्ण उद्योगहरूको बारेमा सोध्नुभएको छ। म्याग्नेसाइट लगायतका रुग्ण उद्योगहरूलाई सम्भावना हेरेर, सम्भावना यदि त्यसको प्रतिफल दिने खालको छैन भने त्यसलाई रद्द गर्ने, प्रतिफल दिने खालको छ भने त्यसलाई पुनः सञ्चालन गर्ने। यहाँनिर फेरि आउला म्याग्नेसाइट अथवा अर्को कारखाना, सिमेन्ट कारखाना, अर्को कारखाना भनेर यो सरकारले नै चलाउनुपर्छ, एकलौटी सरकारले चलाउनुपर्छ भनेर आजको जमानामा सरकार चाहिँ सम्पूर्ण रूपमा यस्ता कुराहरूमा अल्झिने र सरकारी मेकानिजमबाट हुने कामहरू घाटामा जाने गरेको सबै हामीलाई थाहा छ। त्यसकारण त्यो मेकानिजमबाट मात्रै होइन कि निजी क्षेत्रलाई पनि सामेल गरेर जाने भन्ने कुरा अगाडि लान पर्यो। कहिले कहिले अब विगतमा भएका कतिपय हिंसात्मक क्रियाकलाप त्यसले पनि यस्ता उद्योगहरूलाई बन्द गर्न, त्यस्ता उद्योगका इक्विपमेन्टहरूलाई आगजनी गर्न आदि जस्ता कामहरू भएका हुनाले पनि ती रोकिएका छन्। तिनीहरूलाई अबको परिस्थितिमा, अब त्यो अवस्था छैन, अनुकूल परिस्थितिलाई सदुपयोग गर्नुपर्दछ र नयाँ ढङ्गले अगाडि बढाउनु पर्दछ सबै उद्योगहरूलाई। बालबालिकाहरूको सन्दर्भमा बजेटले बोल्नेछ, त्यसो भएर म अहिले धेरै यसमा समय धेरै खर्च नगरौँ। यो हामीले नयाँ सुरु गरेका हौँ, पहिले पनि नयाँ चिज अगाडि बढाएका छौँ, यसलाई परिमार्जित गर्दै लगेका छौँ र त्यसको विस्तार पनि हाम्रो सामर्थ्यको विस्तार, आवश्यकता, औचित्य, सामर्थ्यको विस्तार, सामर्थ्यको अवस्था, यो सबै कुरालाई ध्यानमा राखेर यी कामहरू गरिनेछ।
नीतिगत छलफल हुने गर्छ भनेर यो त एक वर्षका लागि हामी के गर्छौँ भनेर नीतिगत छलफल हुने गर्छ, कार्यक्रम बन्ने गर्छ एक वर्षका लागि। नीति पनि नबनाई कार्यक्रम पनि नगरिकन यस वर्ष के गर्छौँ भन्ने कुरा नगरिकन हुँदैन। र विकासका क्रममा हामीसँग अनुभवहरू पनि थपिँदै जान्छन्, अनुभवहरू कामको दौरानमा अनुभव पनि थपिँदै जान्छन्, त्यसअनुसार बढाउँदै लानुपर्छ। र अर्को कुरा कार्यक्रमहरू पनि कस्ता कार्यक्रम कसो गर्दा कसरी फलदायी हुँदो रहेछ भन्ने कुरा। र अर्को कुरा यति बेला हामीले स्पष्ट सुशासन युक्त र तीव्र विकासको गति, यी कुराहरू आवश्यक छन्। तदनुसार नीतिमा पनि कार्यक्रममा पनि सुधार गरि नै पर्दछ। र यसपल्ट जब प्रमुख दुईटा ठुला लोकतन्त्रप्रति योगदान गरेका, लोकतन्त्रप्रति प्रतिबद्ध र सोसल डेमोक्रेटिक सोसल अर्डर भन्ने बुझेका पार्टीहरू, यस्तो पार्टीहरूले यी कुराहरूमा ध्यान दिएन भने हुँदैन भनेर हामीले नयाँ तरिकाले यसलाई र संक्षेपीकरण गरेर पनि सूत्रमा अलिक बढी ल्याएका छौँ। मान्यजीहरूले हेर्ने भएको छ। अघि तत्सम्बन्धमा मैले नीतिगत जवाब पनि प्रस्तुत गरिसकेका छु। संसदीय छानबिन समिति यो नयाँ किन ल्यायो भनेर यस्तो संसदीय छानबिन समिति, अरू छानबिन समिति, पशुपतिमा जलारीका पनि छानबिन समिति हामीले बनाएकै हौँ, कुरा उठेकै हो। अनि छानबिन समितिको यस्तो आधारहीन छानबिन समितिका कुराहरू धेरै वाञ्छनीय हुँदैन। संसदीय छानबिन समिति भनेको गम्भीर विषय हो। यो त संसदमा नयाँ नीति, नयाँ कार्यक्रमहरू छलफल गरेर देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सरकारले आफ्ना एकदमै एडभान्स विचारहरू यो संसद समक्ष, सम्मानित संसद समक्ष प्रस्तुत गरेको विषय हो। अनि त्यसमा के छानबिन समिति, संसदीय छानबिन समिति? संसदले त छलफल गरे होइन र हामीले यति दिनसम्म 19 गते पेश भएको, 20-21 गते बिदा गरेर 22 गतेदेखि त छलफल गरेका गरेछौँ। हिजो एक दिन रोकियो, फेरि आज पनि छलफल अघिसम्म गऱ्यौँ। छलफल यहीँ भएको छ त फेरि यसमाथि छानबिन समिति, के को छानबिन समिति बनाउने भने? त्यस कारण यो फेसन नबनाऊ संसदीय छानबिन समितिलाई मेरो आग्रह छ। यो डिजिटल सर्भिसको सम्बन्धमा कुरा गर्नुभएको छ। पहिले मलाई जहाँसम्म लाग्छ मैले नै डिजिटल नेपालको कुरा गरेको थिएँ, डिजिटलाइजेसनका कुरा गरेको थिएँ। त्यसका निम्ति 4G सेवा विभिन्न सबै जिल्लामा पुर्याउने भनेको थिएँ, त्यसका लागि अप्टिकल फाइबर ओछ्याउने कुरा गरेको थिएँ। ती कामहरू पनि भएका थिए, भएका छन् र अझ एडभान्समेन्टका साथ हामी अगाडि बढ्दैछौँ। त्यसर्थ यसमा के कुरा भन्नुभएको पछि छुट्टै छलफल गर्दाखेरि पनि हुन्छ भन्ने म ठान्छु। यो अस्ति एकजना नेताले छलफल प्रारम्भ गर्दै, नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गर्दै आफूले जानेका नेपालका जाति जनजातिको नाम लिनुभएको थियो। जातिको होइन, जनजाति, दलित आदिको नाम लिनुभएको थियो। मधेसी, दलित, थारू, तामाङ, नेवार, के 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 भन्दै दलित अनि दुर्गम ठाउँका, पछाडि परेका ठाउँका आदि इत्यादि भन्दै अनि महिला, अपाङ्गता भएका व्यक्तिहरू भन्दै भन्दै जानुभएको थियो। 125 जात जाति भएको हुनाले सबैको नाम लिन भ्याउनु भएन, सक्नु भएन।